नेपालको वर्तमान संविधानलाई चुनौती दिँदै संघीयता खारेजी, हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र स्थापना गर्छौं भन्दै आन्दोलनमा केही महिना अघि मात्रै होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि आगामी कार्तिक 17 गते हुने उपनिर्वाचन अग्नि परीक्षाका रूपमा खडा भएको छ। रूपन्देही प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा आउँदो कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। यो क्षेत्रबाट निर्वाचित राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। गएको प्रतिनिधि सभाको निर्वाचनमा यो क्षेत्रबाट एमालेको सहयोगमा राप्रपाका बोहराले कांग्रेसका प्रभावशाली नेता तथा बहालवाला गृहमन्त्री बालकृष्ण खाँडलाई हराएका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि एमालेकै बलमा निर्वाचन जितेको आरोप लाग्छ। झापाबाट निर्वाचित लिङ्गदेन एमाले सँगको सहकार्यका प्रतिनिधि सभा सदस्य भएका हुन्। तर यति बेला राप्रपाको प्रमुख शत्रु एमाले नै देखिएको छ। एकातर्फ एमालेको सहयोग बिना निर्वाचन जित्न सक्छौं भन्ने प्रमाणित गर्नु छ त अर्कोतर्फ राजा फर्काउने जनमत देखाउन पनि यो उपनिर्वाचन जसरी पनि जित्नुपर्ने बाध्यता राप्रपालाई छ। राप्रपाले प्रमुख ठूला तीन दलहरू जसले यो देशमा गणतन्त्र ल्याउनका लागि लामो समय संघर्ष गरेका थिए, ती दलहरू भ्रष्ट भएको, एउटा राजा फ्याँकेर हजारौं राजा भएका अनि संघीयता यो देशलाई नचाहिएको र हिन्दू राष्ट्रको पक्षमा ठूलो जनमत रहेको दावी गर्दै आएका छन्। गएको फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफू निर्मल निवासबाट नारायणहिटीको राजसिंहासनमा फर्कन चाहेकोले जनतालाई साथ दिन भिडियो सन्देश जारी गरेका थिए। त्यसपछि राजावादीहरू र राजेन्द्र लिङ्गदेनको राप्रपा र कमल थापाको राप्रपा नेपाल सडक आन्दोलनमा उत्रिएका थिए। तर चैत्र 15 गतेको राजावादी भनिएका दुर्गा परसाईले आयोजना गरेको काठमाडौँको तिनकुनेको प्रदर्शन हिंसात्मक भएर दुईजनाको ज्यान समेत गएपछि केही समय आन्दोलन रोकिएको थियो। फेरि पूर्व राजाको सक्रियतामा राप्रपालाई अघि लगाएर आन्दोलनका केही कार्यक्रम त भए, तर जनसहभागिता न्यून हुन थालेपछि राप्रपा पनि पछि हट्यो। यति बेला भाषण गर्दा राप्रपा अध्यक्ष लिङ्गदेन आन्दोलनको आधीबेरी सृजना गरेर पूर्व राजालाई नारायणहिटी फर्काउने कुरा मात्र गर्न थालेका छन्। यस्तो अवस्थामा राप्रपाका लागि यही रूपन्देहीको उपनिर्वाचनले आगामी बाटो तय गर्न निर्देशन गर्नेछ भन्ने कुरामा दुई मत नहोला। उता आफ्ना प्रमुख कमान्डर रूपन्देही कारागारमा नै रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो उपनिर्वाचनलाई निकै महत्व दिएको छ। मिसन 84 भन्दै हिँडिरहेको रासोपाका लागि यो निर्वाचन जसरी पनि आफ्नो पक्षमा ल्याउनु पर्ने बाध्यता छ। हुन त सबै राजनीतिक दलहरूले यो उपनिर्वाचनलाई 84को मिनी निर्वाचनका रूपमा लिएका छन्। यो निर्वाचनले 84को निर्वाचनको संकेत गर्ने उनीहरूको पूर्वानुमान छ। त्यसैले कांग्रेस र एमाले अनि माओवादीका लागि यो निर्वाचन जित्नै पर्ने बाध्यता छ। तुलनात्मक रूपमा माओवादी कमजोर रहेको र यो निर्वाचन क्षेत्र नेकपा समाजवादीका नेता घनश्याम भूषालको रहेकोले माओवादीले उनैलाई समर्थन गर्न सक्ने अवस्था पनि हुन सक्ने माओवादीकै कतिपय नेताहरू बताउँछन्। तर 79को निर्वाचन ताका नै कुलमान घिसिङको पछि लागेका माओवादी अध्यक्ष प्रचण्ड रूपन्देहीमा उनलाई अघि सार्न सके एक सिट थप गर्न सकिने योजनामा रहेको बताइन्छ। कांग्रेस, एमाले, राप्रपा, रासोपा मात्र होइन, काठमाडौँका मेयर बालेन शाहले समेत यो उपनिर्वाचनमा आफ्नो समर्थकलाई चुनावी मैदानमा उतार्न सक्ने हल्ला चलिरहेको छ। यसका बारेमा बालेनले अहिलेसम्म मुख खोलेका छैनन्। चाहे जे होस्, रूपन्देहीको निर्वाचन सबै राजनैतिक दलहरूका लागि गर या मरको हुनेमा शङ्का भने छैन। उपनिर्वाचनको मिति घोषणा भएसँगै दलहरू त्यसको तयारीमा जुटिसकेका छन्। नेकपा एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने करिब करिब तय गरिसकेको समाचार बाहिर आएको छ। उनको अलावा शशि पौडेल लगायतका आकांक्षीहरू पनि नभएका भने होइनन्। त्यस्तै पहिलो ठूलो दल नेपाली कांग्रेसका प्रभावशाली मानिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले फेरि उपनिर्वाचनमा उठ्ने इच्छा देखाइसकेका छन्। उनका अलावा भरत शाह र प्रमोद कुमार यादव पनि टिकटको दौडमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भने सागर ढकालको चर्चा छ। 79को निर्वाचनमा उनी डडेलधुराबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालसँग स्वतन्त्र रूपमा उम्मेद्वार भई पराजित भएका थिए। त्यसपछि केही समय विदेशिएका उनी केही महिना अघि स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि उनको रासोपासँग हिमचिम बढेको छ। त्यसो त ढकाल आफैले पनि निर्वाचनमा जाने संकेत गरिसकेका छन्। रूपन्देही 3 का मेरो प्यारो जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफा चट्ट क्लिन स्वीप गर्ने हो। सफा चट्ट रूपन्देही 3 उनले सार्वजनिक सञ्जालमा भनेका छन्। नेपालको इतिहास रच्न तयार हुनुहुन्छ? यसबारे जिज्ञासा राख्दा रासोपा प्रवक्ता मनिष झाले पनि रूपन्देही 3बाट पार्टीका तर्फबाट ढकाल उम्मेद्वार बन्ने सम्भावना रहेको स्वीकारेका छन्। उता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले रूपन्देही 3 को उपनिर्वाचनका सन्दर्भमा रूपन्देही सम्बन्ध पार्टीका अगुवाहरूसँग छलफल गरिरहेका छन्। दीपक बोहराको निधनपछि रिक्त रहेको क्षेत्र फिर्ता ल्याउने रणनीति सहित राप्रपाले बोहराका दुई छोराहरू प्रज्वल र गौरव तथा नातिनी समेत रहेकी केन्द्रीय सदस्य स्वाति थापा मध्येलाई अगाडि सार्ने चर्चा छ। छोरा प्रज्वल बोहरा हाल क्षेत्रमै खटिएर सक्रियता बढाएका छन् भने जेठा छोरा गौरव बोहरालाई स्वतन्त्र उम्मेद्वार बनाएर साना दलको समर्थन जुटाउने प्रयास भइरहेको छ। उम्मेद्वारका लागि राप्रपाले असार मसान्तसम्ममा पार्टी केन्द्रमा नाम पठाइसक्न समय दिएको छ। यद्यपि नेत्री स्वाति दीपक बोहराको निर्वाचनको समयमा मुख्य कमान्डर भएर जिम्मेवारी सम्हालेको र सबै अनुभव भएकाले पनि उनलाई अगाडि सार्नुपर्ने दबावमा राप्रपा छ। 2079 को निर्वाचनमा यो क्षेत्रमा समानुपातिक मत अनुसार नेपाली कांग्रेसले 20,278 मत, एमाले 16,986 मत, रासोपाले 14,154 मत पाएको छ भने राप्रपाले 9,183 मत पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000 र जसपाले 5,291, लोसपाले 5,053, जनमत पार्टीले 3,732, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टी लौरोले 1,347 र नेकपा एसले 781 मत पाएका थिए। रूपन्देही क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्य र मनाङ जिल्ला क्षेत्र नम्बर 1 को खमा प्रदेश सभा सदस्य सहित देशभरका विभिन्न स्थानीय तहमा 13 वटा वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुनेछ। यसैगरी आगामी फागुन 20 गते राष्ट्रिय सभाका 18 सदस्य पद रिक्त हुने भएकाले त्यसका लागि समेत समयमै निर्वाचनको मिति तय गर्ने तयारी निर्वाचन आयोगले गरिरहेको छ।